आज घरमा पाहुना आउँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ च्वाचेको मासु बनाउँदैछु ल। दाइ भाउजू दिदीहरू भतिजीहरू आउँदै हुनुहुन्छ नि त, खाना खानलाई बोलाएको छु। त्यही भएर पोर्कको चाहिँ एकदमै फ्यान हो उहाँहरू पनि। त्यही भएर आज यहाँ फलामको कराहीमा मासु बनाउँदैछु, खसीको मासु पनि बनाउँछु आज, सायद मुकबाङ पनि हुन्छ होला। मलाई चाहिँ अलिक सन्चो सन्चो पनि छैन, त्यही भएर उहाँहरूलाई चाहिँ बनाउने भनिराख्नु भएको छ। ल के हुन्छ है त साथीहरू। मासु चाहिँ पाक्यो, यस्तो दामी भएको छ हेर्नु न है, यस्तो हरर भएको छ। अब टक्क लोकल धनियाँ राखिदिन्छु, त्यसपछि झिकिदिन्छु अनि बनाउँछु खसीको मासु। फेरि साग पकाउने बाँकी छ, अचार बनाउने बाँकी छ, तरकारी पकाउने बाँकी छ नि त है। ल यहाँ चाहिँ खसीको मासु, मेरो त पाहुना पनि यस्तो मजाको हुनुहुन्छ कि मासु पनि आफै लिएर आउनु। ल हेर्नु यहाँ मासु लिएर आउनु भएछ दिदीले खसीको, त्यही भएर यहाँ पकाउँदैछु। नमस्ते साथी, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्ते हजुर।
आज मसँग आउनु भएको छ मेरो दिदी। दिदीलाई त अब तपाईँहरू सबैले चिन्नुभएकै छ है।
नमस्कार सम्पूर्ण फ्यामिली एन्ड मेरो भाइको साथीहरूलाई नमस्कार।
अनि मेरो दाजु आउनु भएको छ, मेरो दाजु उहाँ दिदी जेठी, अनि मेरो
नमस्कार हजुर।
कान्छो कान्छो
दाजु के अरे कान्छो दाजु, ल मेरो फुपूको छोरा र छोरी आउनु भएको छ। अनि म त फुरी अझै भइहालेँ है। आजको भिडियो कस्तो हुन्छ, अब पोर्क बनाएको छ, खसीको मासु बनाएको छ, धेरै भेराइटी छैन आज हामीले होइन, सादा सादै छ।
होइन, आज सादा खाने नि त।
अनि यहाँ सुँगुरको मासु छ, टमाटरको अचार, कागती, रायोको साग है साथीहरू। अनि खाना छ, खसीको मासु भइहाल्यो। अब कस्तो भयो ल ल लु
ल
ल ल, हवस्,
खाऊँ। अब
मलाई भोक लागिसक्यो।
हुन्छ हुन्छ।
आजको भिडियो चाहिँ अब सुरु गर्छौँ हामी।
मेरो चाहिँ बेस्ट, यो बेस्ट हो यो।
हजुर,
बेस्ट हो तपाईँको, ल बेस्टबाटै
बेस्ट
तेरो त जे पनि बेस्ट हुन्छ नि।
सुरु गर्नु चराको पारा दामी बेस्ट रे। दाजुले चाहिँ बेस्टबाटै सुरु गर्नुभयो, भाइले पनि झोलसँग भात मुसेर बेस्टबाटै सुरु गर्ने।
बेस्ट।
ल ल मासु र भात खाएँ ल पहिलो गाँस।
कति मिठो कति मिठो साग झन्।
लोकल खसीको सुप त
म चाहिँ साग प्रेमी हो।
मलाई चाहिँ धराने बेस्ट मनपर्छ।
धराने प्रेमी होइन, म चाहिँ जे आउँछ त्यही प्रेमी। त भयो
मिठो।
चिन्ने जतिले कमेन्टमा नराम्रो नभन्नुहोस् होला।
किन नराम्रो भन्नुहुन्छ?
किन
यो धराने खाएको
ए
त्यही नै मिठो हुन्छ, बच्चादेखि नै खाएको हामीले त।
हामीले धराने खाएर त यस्तो महँगो भएको हो। छेत्री बन्ने सुँगुर नखाएको भए, रक्सी नखाएको भए कहाँ महँगो हुन्थ्यो होइन।
त्यही त नि, अहिले कति महँगो भइसक्यो।
अप्ठ्यारो भयो नि।
मेरो चाहिँ हल्का आइजमा प्रब्लम छ आज, त्यही भएर चस्मा लगाएर खाँदैछु, अन्यथा नसोचिदिनु होला।
तपाईँको आइज
स्टाइल स्टाइल तेरो घाँटीमा प्रब्लम, मेरो आइजमा
घाँटीमा प्रब्लम, रुगा भए पनि मासु चाहिँ गइरहेको छ।
मलाई चाहिँ नभन्नु होला, मेरो चाहिँ अलिक बस्ने अलिक होचो भएर अलिक अप्ठ्यारो भइरहेछ, यहाँ गाह्रो भइरहेछ।
त होचो पनि त छस् नि त।
अप्ठ्यारो भयो।
कस्तो पिरो रहेछ भाइ खुर्सानी, हेर्दा त्यस्तो भयो नि, नपत्याउने खोलाले बगाउँछ भने जस्तै।
सिपमा
दामी रहेछ है खोर्सानी त।
मैले त टोकिनँ, यस्तो पिरो भयो, अचार कम्ती पिरो भएको रहेछ।
गमला रोप्या हो धेरै। मेरो छोरीलाई यस्तो भिडियो देख्दा खाम खाम लाग्छ, मजाले खान्छन् पनि।
ल भान्जीलाई पनि सम्झेको छौँ, ज्वाइँ साहबलाई। अस्ति नै पनि अब टाइमको सर्टेज भयो है, एउटा मात्र बनाउन पाइयो।
हो नि त टाइम।
मोमो खुवाउने कत्रो रहर थियो।
अब नेक्स्ट टाइम अब भान्सा आउँछ नेपाल, त्यसले नि मजाले खान्छ नि त खाना, अनि त्यसलाई बनाउनुपर्छ, त्यसलाई राखेर।
एरिका भान्जीलाई पोर्क मोमो खानु,
पोर्क होइन बफ।
भान्जीलाई पोर्क कस्तो खानु मन लाग्छ भन्दै थियो नि मोमो के। तपाईँलाई ग्रिस सुप भनिदिउँ दाजु? तपाईँलाई
मलाई पनि खाँदैछु म, हतार गर्नु हुँदैन होइन, बिस्तारै खानुपर्छ, ज्याममा खाने हो।
बिस्तारै खानुपर्छ होइन, आनन्दले।
जाडोमा त यस्तै पातलो सुप मिठो हुन्छ नि।
तर्लाङ मैले अस्ति पनि यसो पातलो तर्लाङ बनाएर खाएको।
रक्कुल धनियाँ हालेर होइन मजा आउँछ क्या, फाइदा पनि हो नि त हाम्रो स्वास्थ्यको लागि पनि।
मा खोर्सानी त
है।
एकदम पिरो रहेछ। के गर्नुभयो?
केही नगरे,
मासुको चोक्टा मिलाउनु भएको।
मासुको चोक्टा मिलाएको अघि पनि खायो आधी किलो, कस्तो।
हाम्रो दाजुको नि एकदम फेभरेट हो क्या, त्यही भएर आज बनाएको।
मेरो पनि फेभरेट हो। हामी त बच्चादेखि नै खाएको त।
मलाई त साग अलिकति दिदी र दाजुले चाहिँ बच्चैदेखि खानुभएको, मैले बरु पछि खाएको। 2 वर्ष भयो मैले चाहिँ खान थालेको है साथीहरू, थाहा छँदैछ तपाईँहरू।
पहिले पहिले बङ्गुरको मासु घरमा ल्याएर पकायो भने घरमा त के भनौँ, अब काठमाडौँमा त घरमा त अहिले पनि भित्र पसाउन दिनुहुन्न। यहाँ हामीले ल्याएर पकाउँदा खाना कति घिन मान्थ्यो, खाना खान नै मान्दैन थियो। अहिले ऊ पनि बङ्गुर प्रेमी भयो भनेपछि कति राम्रो हो त ल।
म अहिले बङ्गुर प्रेमी भएँ। यो सबै चाहिँ युट्युबको साथीहरूको मायाले चेन्ज भएको क्या। साथीहरूलाई
होइन, मासु खाने भएपछि के यो खाना हुन्छ यो खाना हुन्न भन्ने चाहिँ हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्दैन।
जे खाए नि हुन्छ।
भात तर पुगेन क्या।
कसलाई पुग्यो? रुगा लगाएर ग्रस्त भएको छ साग साग
मलाई पनि त्यस्तै भएको छ हौ यो।
मलाई चाहिँ आज गाउँमा खाए जस्तो याद आयो क्या, गाउँको जस्तै यसरी खाने हो क्या, धेरै राम्रो हुन्छ।
हो।
साग सादा होइन, गाउँमा अब मासु बनाएर साग बनाउँछ नि, ढुक्कको क्या।
सादा क्या धेरै भेराइटी नै।
धेरै कुराहरू भयो भने त त्यो कुनको स्वाद कुनको स्वाद जस्तो हुन्छ नि त।
लसुन कस्तो मिठो।
बिहानै बिहानै पानीसँग खानु पनि राम्रो हो नि लसुन त। हुन्छ। हिजो रमिला भाउजूको बर्थडे रहेछ है, म त फोन गर्नु पनि बिर्सेछु।
ह्याप्पी बर्थडे भाउजू, ढिला भए पनि।
ल यहीँबाट सम्झेको छौँ ल।
रमिला भाउजू।
ह्याप्पी बर्थडे भाउजू, स्वस्थ तन्दुरुस्त हुनु।
म कि खाएको बेला बोल्दिनँ, यो खाना मात्रै।
अहिले भन्ने दिदीसँग कुरा नगरेको थुप्रै दिन भयो। अस्ति पनि त्यो सुन हराएको बेलामा कुरा गरेको थिएँ।
कसको सुन हरायो?
बुढी मामको।
कहिले फेरि? कहिले?
मङ्सिरको 22 कि 23 गते हराएको अरे।
आमा, के हराएछ?
आधी तोलाको औँठी।
कसरी फेरि? कहाँ राख्नुभयो, बिर्सिनु भयो?
सिरानी मुनि राखेको भन्नुहुन्छ खालि।
यो के गरेको?
कहाँ? विनर।
विनर हुनुभएको हो।
आज सकेन नि, अघि आधी किलो खाएको नि।
त्यति दुई पिस त हो नि।
आज त
विनरले।
केटी मान्छेले छिट्टो खाइसक्छन् क्या खाना।
गोजीमा हाल्न मिल्दैन।
ल्याउनु पेपर।
प्याक गरिदिउँ?
अलि एकछिनमा रुचिहाल्छ नि।
अघि खाएँ नि त मासु धेरै।
अहिले मेरो बुढियालाई
के हुन्छ
प्याक गर्नु भन्यो भने मार्छ।
भाउजूलाई अहिले भरे। रुगा लागेको छ, कागती पनि खाइदिएको।
केही हुँदैन कागतीले त।
घाँटी दुखेको छैन खासै। तपाईँ खसीको मासु खानु न।
म त भयो।
अहिले खानु।
कति धेरै खाएँ मैले।
त्यति पनि कति धेरै हुन्छ।
यो खाइसक्दैनस् भने बल नगर, ड्याउ ड्याउ भइन्जेलसम्म।
ल्याउनु खसी मासु।
खसी मासु एकछिनमा खानु नि त।
खसीको मासु त्यत्रो छ, एकछिनमा खानु।
यही मासु मन पर्छ है।
भयो, बल नगर।
के के गाह्रो पिरोले।
पिरो पनि यता खोर्सानी पनि अचार उस्तै।
ल, आजको खाना चाहिँ मिठो भयो।
सरी।
अब नेक्स्ट टाइम चाहिँ म अलिक जिम सिम गरेर दुब्लाएर यति खाना खाने गरेर आउँछु।
हो।
मेरो अझै दुई पिस छ नि।
एकछिनमा खाऊ, अहिले खान सक्दैन।
खाइदिनु न सक्नुहुन्छ भने भयो।
यो त खानुपर्छ।
लु खाइदिनु खाइदिनु, गम गम पारेर त्यसो भए।
यो त खानुपर्छ।
म चाहिँ उठौँ कि क्या हो भाइ?
अब एकैचोटि उठ्ने क्या, एक मिनट त हो नि। दाजुलाई कुर्नु परेन, सँगै बसेको खानालाई।
हाम्रो बुवाले भन्नुहुन्थ्यो क्या, यो एउटै राख्नु हुँदैन भन्नुहुन्थ्यो क्या।
हो त, भागमा आएपछि
त्यस्तो मिठो।
लु हो त, एउटा पनि दन्काइदिनु। बोसो छैन नि त, फलमासु त अलि जान्छ।
दन्काउँछ अझै।
अझै दन्काउने छ त उता कराईमा। अब अहिले एकछिनमा दिउँसोतिर दालमोट भुजिया भुजाहरू हाल्ने अनि दन्काउने नि हो।
सिम्पल त अहिले है, केही नखा।
लु दिदी भाइहरूको आज चाहिँ दाजु दिदी भाइको भिडियो कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला। भएको कुराहरू एकदम मजाले स्वादले सफाचट गरेर खाइयो है। ल अनि कस्तो भएको छ कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, बेल आइकन छ बेल आइकन बजाउनु होला भन्न चाहन्छु। अनि दाइ दिदीहरू अब के भन्नुहुन्छ है, अब छुट्टिने, म चाहिँ बिदा मागिसकेको।
भाइको च्यानललाई एकदम मन पराइदिनु होला अनि लाइक सब्सक्राइब कमेन्ट्स गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
मेरो भाइको यो यति स्पेसल छ, मलाई मिठो लाग्यो, धेरै स्पेसल, धेरै मिठो लाग्यो।
स्पेसल छ, मिठो लाग्यो, Thank you so much दाजु।
हजुर, बाई Bye all.
By.
आज चाहिँ छुट्टिन्छौँ ल, बाई बाई, सी you.